सचिनको राम्रो उपचार गर्नुपर्छ। यस सहयोगको नाममा चाहिँ कमाइ खाने भाँडो बनाउने होइन। फ्रीमा उपचार बोलेर हुँदैन।
यो के?
ल फ्रीमा उपचार कसैले गरेर देखाउनु पर्छ। मिडियामा भाइरल हुनलाई चाहिँ दुई चारवटा इन्टरभ्यू दिएर हुँदैन, बोलेर हुँदैन। बोलेर फाइदा कुरा नगर्नुहोस्, बोलेको कुरा पुरा गरेर देखाउनुहोस्। भोलि म पनि भनिदिन्छु, ल म सबै सहयोग म सचिनलाई गर्छु, म अहिले सिग्नेचर गरिदिन्छु। भोलि मैले गर्न सकिनँ भने के अनि के त बिजत भएन? गरेर देखाएपछि बल्ल इन्टरभ्यू लिनुहोस् क्या मसँग, र अनि त्यो गर्ने मान्छेको हो उहाँसँग लिनुहोस् होइन। गरेर देखाउने कुरा ठुलो हो, बोल्ने कुरा ठुलो होइन। बोल्न त म पनि बोलिदिन्छु, जे पाएँ त्यही भाइरल हुनु न छ मलाई पनि। 10,000 सहयोग गर्छु भनेर आएको हो र 10,000 रुपियाँ चाहिँ उहाँ दिदीको हातमा म हस्तान्तरण गर्न चाहन्छु। दिदीलाई अब भाइको उपचारको लागि भनेर दिएको हो है। त्यही त हो नि, अब सहयोग भनेको जति सक्यो त्यति गर्ने हो, त्यही नै भन्न चाहन्छु।
अँ, त्यही हो।
र भाइलाई चाँडै निको होस्। यो बेलामा गरियो भने गरिएन भने ऐपछि गरेर काम पनि छैन होइन। ऐपछि ओ सचिन भनेर अहिले चाहिँ वास्ता नगर्ने पनि होइन होइन। र उहाँ दिदीलाई पनि भेट्न पाएँ, खुसी लाग्यो। उहाँले मलाई चिन्नु पनि हुँदो रहेछ होइन। मलाई त सोचिरहेको थिएँ, अब उहाँले मलाई पक्कै चिन्नुहुन्न होइन। अब एकदम खुसी लाग्यो अब भाइलाई सहयोग गर्न पाउँदाखेरि होइन। फेरि अब त्यस्तो सहयोगहरू गर्नुपर्छ भने हामी फेरि पनि आगामी दिनमा सहयोगहरू भाइको लागि गर्न हामी रेडी छौँ। म आफ्नो पर्सनल रूपमा गर्छु, फेरि म चाहिँ कुनैको थ्रोबाट ल्याएर गर्ने मान्छे पनि होइन होइन।
हजुर हजुर।
योभन्दा अगाडि धेरैलाई पनि गरिएको छ। एकदमै खुसी लाग्यो। अब भाइको राम्रो केयर गर्नुहोस्, राम्रो उपचार गर्नुहोस् होइन। सकिन्छ अब अझ पनि केही पुगेन भने हामी फेरि पनि भरे भोलि जहिले पनि जोडिन सक्छौँ होइन। दिदीले मलाई पर्सनली रूपमा कुरा गर्न सक्नुहुन्छ, दिदीले मेरो कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ। सचिनको नाम बेच्न पाएन र नाबालक प्रयोग गरेर नाबालकको नाम बिक्री गरेर पैसा कमाउने चाहिँ झोलेहरूलाई चाहिँ फेरि मैले चाहिँ छोडिदिनँ है त्यस्तालाई। म त्यस्ताको त्यो मान्छे जोसुको अगाडि नै भन्न सक्छु, मलाई त्यो डरुनी सौरिनी आउँदैन, मलाई फ्याँकी बोलिदिन्छु होइन। अब त्यस्तो नहोस् र त्यो छानबिन हुनु जरुरी छ र गर्नुपर्छ। अब यस्तो हो, सचिन परियार भाइको लागि चाहिँ होइन मैले आफ्नो पर्सनली रूपबाट चाहिँ 10,000 सहयोग गर्छु भनेर आएको हो र 10,000 रुपियाँ चाहिँ उहाँ दिदीको हातमा म हस्तान्तरण गर्न चाहन्छु।
हजुर, त्यहीँबाट सुरु गरौँ न।
10,000 छ यहाँ होइन, मैले छुट्याएरै ल्याएको छु, गनिराख्नु पनि पर्दैन।
यो चाहिँ तपाईँको पकेट खर्च होइन?
दिदीलाई अब भाइको उपचारको लागि भनेर दिएको हो है। त्यही त हो नि, अब सहयोग भनेको जति सक्यो त्यति गर्ने हो, त्यही नै भन्न चाहन्छु नि।
अँ, त्यही हो।
अब हाम्रो दिदी यहाँ बारम्बार रूपमा धेरै व्यक्तिहरू आइराख्नु भएको छ होइन, आफ्नो स्वेच्छाले तपाईँको हातमा सहयोग हस्तान्तरण गरिराख्नु भएको छ।
हजुर।
उहाँलाई उहाँ पनि आउनुहुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
सोचेको थिएन।
तपाईँले भेट्दाखेरि पनि पुरै अघि बोलिराख्नु भएको थियो नि।
हजुर।
हजुर, एनसी ब्रो के भन्नुहुन्छ?
मैले अब धेरै के बोल्ने होइन, बोल्ने कुरा पनि ठुलो होइन। हामी सबैले सचिन भाइलाई चाहिँ अहिले जति सक्दो सहयोग गर्नुपर्छ होइन। अब मिडियाकर्मीदेखि लगायत सम्पूर्ण कलाकार होइन, सचिनका शुभचिन्तकहरू जो जो हुनुहुन्छ उहाँहरू सबैले सहयोग गर्नुपर्छ र मैले देखिरहेको छु अघिदेखि सबैले सहयोग गरिरहनु भएको छ। र भाइलाई चाँडै निको होस्। यो बेलामा गरियो भने गरिएन भने ऐपछि गरेर काम पनि छैन होइन। ऐपछि ओ सचिन भनेर अहिले चाहिँ वास्ता नगर्ने पनि होइन होइन। र उहाँ दिदीलाई पनि भेट्न पाएँ, खुसी लाग्यो। उहाँले मलाई चिन्नु पनि हुँदो रहेछ होइन। मलाई त सोचिरहेको थिएँ, अब उहाँले मलाई पक्कै चिन्नुहुन्न होइन। अब एकदम खुसी लाग्यो अब भाइलाई सहयोग गर्न पाउँदाखेरि होइन। फेरि अब त्यस्तो सहयोगहरू गर्नुपर्छ भने हामी फेरि पनि आगामी दिनमा सहयोगहरू भाइको लागि गर्न हामी रेडी छौँ। म आफ्नो पर्सनल रूपमा गर्छु, फेरि म चाहिँ कुनैको थ्रोबाट ल्याएर गर्ने मान्छे पनि होइन होइन।
हजुर हजुर।
योभन्दा अगाडि धेरैलाई पनि गरिएको छ। एकदमै खुसी लाग्यो। अब भाइको राम्रो केयर गर्नुहोस्, राम्रो उपचार गर्नुहोस् होइन। सकिन्छ अब अझ पनि केही पुगेन भने हामी फेरि पनि भरे भोलि जहिले पनि जोडिन सक्छौँ होइन। दिदीले मलाई पर्सनली रूपमा कुरा गर्न सक्नुहुन्छ, दिदीले मेरो कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ। एकदम खुसी लाग्यो भन्न चाहन्छु। र
दिदी, जुन रूपमा सचिन बाबुलाई चाहिँ पिटिएर यो अवस्थामा पुर्यायो भनेर कतिपयले त्यो किसिमको न्युजहरू पनि हालेका छन्, यो के हो वास्तविकता बताइदिनुहोस् आज।
यो झुट हो।
झुटो? त्यसो भए सचिनलाई पिटेको होइन, होइन?
कहाँ स्कुलमा पनि त्यसरी पिटेको भए अब म आउँदा बित्तिकै मैले लुगा फेरिदिएको है। त्यति बेला त अब पिटेकै भए त निलाई निलाई दाग देखिन्थ्यो होला। अब पिटेको भन्ने त
अहिलेसम्म सचिन बोल्ने सक्ने अवस्थामा त छैन।
बोल्यो बाबु।
बोल्यो, के भन्यो त, कसरी के भयो भनेर सचिनको मुखबाट के भन्यो?
बाबुले बिहान मैले खाना खुवाएँ अनि घाममा जान्छु मम्मी भने, अनि त्यस पछाडि घाममा जान्न बाबु भने, मोबाइल ल्याउनु न हेर्छु भने, अनि त्यस पछाडि होइन तिमी बिरामी छौ मोबाइल हेर्दिनँ भने मैले। अनि ल हुन्छ मम्मी जेरी ल्याइदिएर आउनु है भनेर भन्थेँ। जेरी मागिराखेको छ।
म कसरी लडेँ केही भन्नु भएन?
त्यो म आफै टोइलेट आउँदा हजुर हजुर के गरेर बाबु यस्तो भयो तिमी भन्दा म आफै हो मम्मी, म त्यो यहाँ यहाँ लाख नि त बाबुलाई, त्यो पनि म टोइलेट जाँदाखेरि आफै लडेको भने।
सोध्नु भएन तपाईँले के भयो, कसरी यो अवस्थामा पुग्यो भनेर? हजुर, एनसी ब्रो, कतिपयले त सचिनलाई चाहिँ पिटेर हस्पिटलमा भर्ना गर्यो भनेका छन्।
यस्तो हो, अब यो नबुझ्यो हावा पारा यो फोकट्यामा बोल्ने मान्छेहरूलाई त मैले के भन्न सक्दिनँ होइन।
त्यही त।
र पिटेर बोल्यो भन्ने उहाँहरूले कि त देखेकै हुनु पऱ्यो होइन, यदि हो नै रहेछ भने भोलि त्यसको छानबिन हुन्छ पक्कै पनि होइन।
हजुर हजुर।
अब मैले नि कता कता सुनिया हो, पिटेको रे भन्ने के के भन्ने गाङ सुनिया हो, तर यसको यथार्थ कुरा के हो भन्ने कुरो मैले बुझेको छैन। र अब उहाँ स्वयं अब उहाँको मम्मीले नै भनिराख्नु भएको छ होइन भनेर। अब यो बारेमा धेरै पिटेको हो भनेर धेरै यो बढाइ चढाइ बोल्नु उचित मलाई लागेन। यदि हो रहेछ भने पछि थाहा नै भइहाल्छ। पक्कै पनि हामी आशा गर्छौँ त्यस्तो त होइन, पक्कै पनि अब भाइ उहाँले भनेअनुसारै होला।
होइन। हजुर
त्यही भन्न चाहन्छु। धेरै के बोल्ने अब हामी।
होइन, ठ्याक्कै बरु एउटा प्रश्न सोध्नै पर्ने भयो। तपाईँ पनि सहयोग धेरै ठाउँमा गरिसक्नु भएको होइन, अरू ठाउँमा पनि सहयोग गर्नुभएको।
हजुर हजुर
योभन्दा अगाडि पनि सचिन बाबुको नाममा धेरै पैसा आयो, त्यो सबैलाई थाहा छ, तर त्यो पैसा चाहिँ खातामा चाहिँ छैन अरे कि।
हजुर हजुर
सचिन बाबुको अहिले जो समस्या पर्दाखेरि खातामा चाहिँ उहाँको पैसा छैन।
यस्तो हो, एउटा कुरो यहाँबाट बोल्न चाहन्छु होइन, कसैले गाली गर्छ भने मलाई त्यो मत बाल भएको कुरा होइन। सचिनको नामबाट जसले सहयोग उठाएर ल्याएको छ नि, त्यो सहयोग चाहिँ कति आयो त स्पष्ट क्लियरीकरण देखाउनु पर्यो होइन। 1 लाख मानिलिउँ चाहिँ 50 लाख सहयोग गरेर ल्याएर 2 लाख सहयोग गरेर 48 लाख हिनामिना गर्ने पनि हुनसक्छ नि सचिनको नामबाट। त्यो कुरालाई चाहिँ तपाईँले पनि ध्यान आकर्षण गर्नु पर्यो, खोतल्नु पर्यो।
हजुर हजुर।
सचिनको नाम बेचेर अरूले पैसा कमाउनु पाइन्छ के के हो होइन, यो कुरा छानबिन हुनु पर्यो।
त्यही त।
र जसले सचिनको नाम लिएर चाहिँ म सहयोग गर्छु भने विदेशबाट पैसाहरू डोनर खोजेर ल्याएर चाहिँ 2 लाख सहयोग गरेर चाहिँ आफ्नो खातामा पैसा जम्मा गरेर बसेका छन् भने ती मान्छेलाई खोतल्नुपर्छ, नाङ्गे जारो बनाउनुपर्छ कि सहयोग अहिले गर्नुपर्छ होइन। यो बेला नगरे के गर्ने हो? यो कुरा चाहिँ गम्भीर रूपले तपाईँहरूले विचार गर्नु होला भन्न चाहन्छु होइन। अब त्यही भएर चाहिँ अब यस्तो तलमाथि कसैले भएको छ भने जसले सचिनको नाम बेचेर पैसा उठाएको छ त्यो मान्छेलाई म यहाँबाट भन्न चाहन्छु स्पष्टीकरण क्लियरीकरण चाहियो, हामीले खोज्छौँ यो कुरा।
अरूलाई भन्नु न।
सचिनको नाम बेचेर पैसा कमाउनु पाएन, म त्यही नै भन्न चाहन्छु, धेरै बोल्दिनँ।
हजुर, तपाईँलाई डक्टरले बोलायो दिदी, तपाईँ जानुहोस् होइन।
हुन्छ, अहिले म जान्छु, फेरि भेट्दै गरौँला है।
Okay, thank you so much. हस् दिदी, हस्, एकदम thank you thank you thank you. अब म एउटा कुरा के भन्न चाहन्छु भने यहाँबाट होइन, अब यो कुरो मलाई नै स्पष्ट त थाहा छैन, यदि सचिनको नाम लिएर कसैले पैसा उठाएर धेरै रकम चाहिँ सहयोग ल्याएर चाहिँ थोरै रकम सहयोग गरेर चाहिँ अरू आफैले कोल्याप्स पारेको छ भने त्यो कुरा यहाँ छादेर उकाल्नुपर्छ। यदि छ भने होइन, अब यो छ या छैन म प्रमाणित ठोक्का त भन्न सक्दिनँ, भन्दिनँ।
धेरै उठेको छ भन्ने त बाहिर आइरहेछ त ठ्याक्क।
ल उठ्या छ उठ, अब यस्तो मैले नि कसले उठाए उठ्यो सुन्नु, सुन्नमा आएको अनुसार चाहिँ इन्द्रेणीमा चाहिँ धेरै पैसा सचिनको नामबाट उठाएको भन्ने कुरा आएको छ।
योभन्दा अगाडि तपाईँलाई थाहा छ सचिन बाबु त 3-4 वर्षदेखि निरन्तर रूपमा चर्चित छन्।
अब इन्द्रेणीको प्रमुख को हुनुहुन्छ तपाईँले चिन्नु नै हुन्छ, म नाम लिन चाहदिनँ। उहाँले उहाँसँग धेरै अब उहाँले उठाउनु भएको छ भने उहाँले कति सहयोग सचिनलाई गर्नुभयो र कति सहयोग उहाँसँग छ र कति खर्च गर्नुभयो, यो कुराहरू चाहिँ हामीलाई सबैको अगाडि चाहिँ छर्लङ्ग बनाइदिनुपर्छ र सचिनको फ्यामिलीलाई पनि क्लियर पारिदिनुपर्छ। र चाहिँ एक मानिलिउँ 1 करोड सपोज इक्जाम्पलको लागि 1 करोड ल्याएर चाहिँ 2 लाख सहयोग गरेर चाहिँ 98 लाख खाने प्रवृत्ति पनि नेपालमा नभएको होइन छन्। त्यो प्रवृत्ति छ भने क्लियर गर्नुपर्छ र सचिनको नाम बेच्न पाएन र नाबालक प्रयोग गरेर नाबालकको नाम बिक्री गरेर पैसा कमाउने चाहिँ झोलेहरूलाई चाहिँ फेरि मैले चाहिँ छोडिदिनँ है त्यस्तालाई। म त्यस्ताको त्यो मान्छे जोसुको अगाडि नै भन्न सक्छु, मलाई त्यो डरुनी सौरिनी आउँदैन, मलाई फ्याँकी बोलिदिन्छु होइन। अब त्यस्तो नहोस् र त्यो छानबिन हुनु जरुरी छ र गर्नुपर्छ। यस सहयोगको नाममा चाहिँ कमाइ खाने भाँडो बनाउने होइन। र सचिन परिवारलाई के के कसरी भयो के भयो भन्ने कुरो उहाँको मम्मीले भनेअनुसार त कुटपिटको कुरा त होइन, यो कुरामा अझ पनि हामी चाहिँ विश्वास गर्दैनौँ, तर पनि छानबिन हुनु जरुरी छ। यहाँ के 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 थाहा हुन्छ होइन। सचिनको राम्रो उपचार गर्नुपर्छ, सहयोग नपुगेको खण्डमा हामी पर्सनल रूपमा सहयोग गर्न चाहन्छौँ।
अहिले पनि सचिनको फ्रीमा उपचार गर्ने पनि कुरा सुनिएको छ, यो के
फ्रीमा उपचार बोलेर हुँदैन, ल फ्रीमा उपचार कसैले गरेर देखाउनु पर्छ। मिडियामा भाइरल हुनलाई चाहिँ 2-4 वटा इन्टरभ्यू दिएर हुँदैन, त्यस्ता खोया प्रश्न नगर्नु होइन। सुन्नुहोस्, इन्टरभ्यू दिँदाखेरि फ्रीमा उपचार गर्न सरकारले सक्छ? ल साइन गरोस् आज। ल
हामी उपचार गर्न त्यो किसिमको माहौल बनाउँछु भन्नुभएको छ केही व्यक्तिहरूले।
कसले बोलेर हुँदैन, बोलेर फाइदा कुरा नगर्नुहोस्, बोलेको कुरा पुरा गरेर देखाउनुहोस्। भोलि म पनि भनिदिन्छु, ल म सबै सहयोग म सचिनलाई गर्छु, म अहिले सिग्नेचर गरिदिन्छु। भोलि मैले गर्न सकिनँ भने के अनि के त बिजत भएन? गरेर देखाएपछि बल्ल इन्टरभ्यू लिनुहोस् क्या मसँग, र अनि त्यो गर्ने मान्छेको हो उहाँसँग लिनुहोस् होइन। गरेर देखाउने कुरा ठुलो हो, बोल्ने कुरा ठुलो होइन। बोल्न त म पनि बोलिदिन्छु, जे पाएँ त्यही, भाइरल हुनु नै छ मलाई पनि, के ठुलो कुरा छ यहाँ हो। यस्ता यस्ता मान्छेलाई मैले यसरी डायलग दिन चाहन्छु क्या। र फ्रीमा उपचार गर्ने जसले भन्नुभएको छ कसले भन्नु मलाई थाहा भएन, तपाईँले सोध्नुभयो होइन। यदि फ्रीमा उपचार गर्नुभयो भने त यो त हामीलाई एकदमै ठुलो खुसीको खबर हुन्छ होइन। र भोलि सचिनलाई मात्रै अरूलाई पनि यो एउटा चाहिँ के हुन्छ भने एउटा चाहिँ खुसीको क्षण हो। त्यही भएर चाहिँ अब
यदि सरकारले फ्रीमा गर्नुपर्छ भन्ने तपाईँको धारणा?
नेपाल सरकारले केही गर्दैन, यति कुरो विश्वास गर्नुहोस्, म लेखेर भन्न चाहन्छु, नेपाल सरकारले केही गर्नेवाला छैन। नेपाल सरकार होला 10 लाख खर्च लाग्छ भने 50,000 खर्च दिन सक्ला, छुट्याउला सरकारी कोषबाट नआउला भन्न सक्दिनँ म। तर 10 लाखै बेहोर्न सक्दैन नेपाल सरकार। नेपाल सरकारका भ्रष्ट नेताहरूको ताल देखिरहनु भएको छ। नेपाल आश नगर्नुहोस्, सचिनलाई बचाउनको लागि सबैले अभियान त चलाउनुहोस्। सरकारले गर्छ, यो संस्थाबाट एनजिओ आइएनजिओ भनी सबै फटा हुन्, ल्याएर खानी 10 लाख ल्याएर 9 लाख खाएर 1 लाख उपचार गर्ने, यस्ताको पछि नलाग्नुहोस्। पर्सनल रूपमा सहयोग गर्नुहोस्। म त अझ भन्छु नि, कसैबाट उठाएर ल्याएको पैसा दिने होइन, खल्तीबाट हाल्नुहोस्, खल्तीबाट हालेर सहयोग गर्ने हो क्या, उठाउनुहोस्, हेल्प बनेको। अर्काको डोनेसन ल्याएर बाँडेर हिरो बन्ने पनि राम्रो होइन। र म आफू पर्सनली सहयोग गरिरहेको छु, मेरो जस्तो सहयोग गरेर देखाउनुहोस्, त्यसलाई भन्छ सहयोग। होला अरूबाट कसैको थ्रुबाट ल्याएर सहयोग पनि गर्नुपर्छ, मान्नुपर्छ। सबै अरूमा डिपेन्ड परेर आफू अगाडि मिडियामा चाहिँ हाइलाइट हुने यस्ता मान्छेहरूलाई म के भन्न चाहन्छु।
हस् हस्, thank you so much.
Thank you so much, thank you.